तपाईँसँग त्यो पैसा छैन।
सब पैसाका नाममा त 10 लाख रुपियाँ छैन मसित, अब के को सम्पत्ति चाहिँ छैन मेरो। अब मैले कहाँबाट 1 लाख टाकाहरू
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज हामी फेरि त्यही कान्ते भाइको घरमा जाँदैछौँ, जुन भाइको घरमा अहिलेसम्म नयाँ कपडा किनिएको छैन। हो, त्यही भाइको घरमा आज फेरि हामी जाँदैछौँ, जसलाई सिरक, डसेना, ब्ल्याङ्केटहरू चाहिने सामानहरू लिएर जाँदैछौँ। योभन्दा अगाडि हामी कान्ते भाइको लागि रासन पानीहरू लिएर आइसकेका छौँ र फेरि आयौँ, भाइको लागि नयाँ कपडाहरू ल्यायौँ र नुहाएर गयौँ र आज फेरि हामी आएका छौँ। कान्ते भाइ विगत 6 वर्षदेखि दम रोगले सताइरहेको छ। भाइको उपचारको लागि केही सहयोग रकम जुट्छ कि भनेर हामी फेरि आज यो भाइको भिडियो बनाउँदैछौँ। भाइको लागि हामी केही सहयोग रकम जुटाइसकेका छौँ र केही जुटाउन बाँकी छ। यदि हजुरहरू पनि कान्ते भाइलाई ठुलो मान्छे भएको हेर्न चाहनुहुन्छ भने एक छाक काटेर भए पनि हजुरहरूले यो भाइलाई सहयोग गर्नुहोला। यो भाइ धेरै बाँच्न चाहन्छन्, ठुलो मान्छे बन्न चाहन्छन्, तर 6 वर्षदेखि जीवन मृत्युसँग लडिरहेका छन्।
ओ बुवा नमस्ते।
बुवा नमस्कार, आइरहनुहोस्। सन्चै हुनुहुन्छ?
भनौँ त
खै त अर्को छोरा?
अर्को कति कता गएको छ अब देख्यो आउला के उता गयो होला नि पारी।
बाबु यहाँ आऊ त। सन्चै छौ बाबु? तिमीलाई कस्तो छ अहिले?
राम्रो।
राम्रो छ? सन्चो भएको छ अहिले? भएको छैन? औषधि खाइरहेछौ? के औषधि खान्छौ थाहा छ? बाबाले खुवाउनुहुन्छ औषधि?
मैले
आफै खान्छौ? ए अनि हस्पिटल जाने हो कि नै? कहिले जाने हो? कहिले जाने हो?
हजुर
हामीले लगेपछि? ए हामीले लगे जाने हो है।
बन्ने
मलाई हजुर हजुर जस्तै भन्ने मन छ
के भने बुवा उनले? म त बुझिनँ।
ठुलो बन्ने मन छ भन्छ।
ठुलो बन्ने मन छ? ए आफू ठुलो बन्ने मन छ अरे उहाँलाई?
ठुलो बन्ने मन छ के अरे, उँधो छ यो त्यही हो। म यसो ठुलो मान्छे बन्ने छ, अझ जस्तै हुनुपर्ने छ, मलाई बचाउनुहोस् भन्दैन।
ठुलो मान्छे। ए हामी जस्तै बन्ने मन छ तिमीलाई? हामी यहाँ आउँदा कतिको खुसी हुन्छौ बाबु?
धेरै।
धेरै खुसी लाग्छ। हामीले नुहाएपछि, हामीले नुहाएर गएका पनि तिमीलाई, त्यसपछि तिमीले नुहायौ कि नै? नुहाएको? कतिचोटि नुहायौ?
एकचोटि
ए एकचोटि नुहाएको? तातो पानीले, तातो पानी तताएर नुहाएको कि चिसो पानीले नुहाएको बाबु?
तातो पानी
तातो पानीले नुहाएको? त्यस्तो अप्ठ्यारो त केही भएन नुहाउँदाखेरि? भएको थियो? अप्ठ्यारो भएको थियो बिचरा। अनि हस्पिटल जाने मन छ कि नै? हस्पिटल गएर सन्चो हुने, निको हुने मन छ कि नै?
छ।
छ। जाने होला नि अब?
हजुर अरूले सबै जाने हो।
हामीले लगे जाने हस्पिटल भनेको? ए हामीसँग जाने हस्पिटल हो र? दर्शकवृन्द, उहाँ भाइ राम्रोसँग बोल्न पनि जान्दैनन्, बल्ल 11 वर्षको भएका छन्। अनि आज के खायौ त नि तिमीले?
दाल भात।
दाल र भात खाएको, अरू होइन खाएको? औषधि त खाइरहेछौ नि, सधैँ खाऊ है औषधि। अब चाँडै हस्पिटल जानुपर्छ उपचारको लागि है बाबु है।
अब भन्ने त मेरो त यही हो, अब दिनु अब हजुरले ल्याइदिनु भयो, अब यी सिरा कामला ल्याइदिनु भयो, अब बलैँचा सलैँचा ल्याइदिनु भयो, खाना ल्याइदिनु भयो त खाँदैछु।
तपाईँले भन्नुभएको थियो कि अस्ति नै मलाई खाना अड्कियो, अब छाक अड्किन थाल्यो भन्नुभएको थियो। हामी तपाईँलाई चामलहरू लिएर आयौँ।
हजुर हजुर
पछि फेरि बच्चाहरूले नुहाएका रहेछन् 6 वर्षदेखि, नुहाइदियौँ, कपडा पनि ल्याइदियौँ।
ल्याइ
र आज फेरि तपाईँहरूलाई अब तातोमा सुत्नु होला, बच्चा निमोनिया रोग छ भनेर तपाईँलाई सामान लिएर आएका छौँ है।
अब मलाई चाहिँ हजुर हजुर अब त्यही हो, ल्याइदिनु भयो ठिकै छ। अब मलाई त यही अब यी चान्ने चुन्ने यसो उसो खानालाई दुःख। अब आजभोलि अब के गर्ने, घरै बस्ने।
आजभोलि के गरेर दिन कटाउनु भएको छ त?
अब यही त हो के अरे, अब कामधन्दा छैन कि छैन, अब कामधन्दा छैन, यदि बन्द छ जता गयो अब कसैले अब एक त बुढो त्यसो हुँदाखेरिमा अब घरै बस्ने, अब यही केटाकेटी हेर्ने बस्ने, त्यही छ मेरो त लिने त, अरू त के बस्ने।
हजुर हजुर, काममा पनि अब हिँड्नु भएको
कामसाम त कसैले अब बन्द छ सबै, के गर्ने।
त्यही तपाईँले अब योभन्दा पहिला पनि भन्नुभएको थियो कि मलाई खाना खाँचो भयो भन्नुभएको थियो। हामीले तपाईँलाई चामल लिएर आयौँ है।
त्यो आयो मलाई, आयो मलाई दौलत आयो, खाँदैछु, अब खाँदैछु, अब ल्याउनु भयो, खाँदैछु, फेरि पनि आउनुभयो, दिँदै हुनुहुन्छ हजुरहरूले पाल्ने।
अब हामी तपाईँलाई चामलहरू लिएर आयौँ।
अब जे हो, अब के गरौँ, अब उहाँले पनि मार्दै गएको खाने, अब खेतीपाती यस्तै हुन्छ, अब गर्ने मान्छे छैन एक्लै।
त्यही तपाईँले अब खाना मलाई खाँचो भन्नुभएको थियो, हामीले तपाईँलाई चामलहरू लिएर आएका थियौँ।
हजुर
पछि फेरि अब भाइहरूलाई नुहाइदियौँ अनि कपडा लगाइदियौँ, तपाईँलाई पनि कपडा लगाइदियौँ है।
भयो।
अनि तपाईँले भन्नुभएको थियो कि अब अलि राम्रोमा सुत्न पाए हुन्थ्यो भन्नुभएको थियो है।
हजुर, अब त्यही छ।
अनि आज हामी तपाईँलाई हेर्नुहोस् त, अब तपाईँलाई, तपाईँको छोराहरूलाई सबैलाई एकन सेट कपडा ल्याइदिएर आएका छौँ, ब्ल्याङ्केट ल्याइदिएका छौँ। बाबुलाई चिसो हुन्छ, निमोनिया छ, कति खुसी हुनुहुन्छ आज?
हजुर, आज म बहुत खुसी छु। झन् यस्तो आउँदाखेरि अब यो समस्यामा बर्खा मास आउँदा म बहुत खुसी छु।
हजुर।
अब के भनौँ मैले, अब
अनि तपाईँको यो जुन कान्ते भाइ बिरामी छन्, यिनलाई
यो बिमारी छ, यसका लागि त अब के गरौँ, अब थोरै मोरैले भएन, थोरै मोरै गरेर हुँदाखेरि मेरो धोती टुप्पी भइसक्यो, सकियो म, त्यो भएर त्यसै चाम्रिएर अब मर्ने बेला भयो मेरो पनि भयो भनेर बसेको छु।
कति वर्षको भयो अहिले कान्ते भाइ?
अहिले 11 वर्ष, अब 12 लाग्न थाल्यो, अब यही असारको हो।
खास यिनलाई जुन दम रोग भएको कहिलेबाट हो?
यो यसको 5 वर्ष हो।
भनेपछि दम रोग भएको 6 वर्ष भइसक्यो।
भयो भयो, यो अब 11 पुगेर 12 लाग्न लाग्यो यी, अब भोलिबाट लाग्छ।
हजुर। ए भोलि उनको जन्मदिन हो?
जन्म महिना हो, महिना हो, अब त 10-12 को, अब 12मा गयो,
ए हजुर हजुर। केही ठिक यसो हुन्छ नि, 20 19 केही भएन है?
केही भएन, केही भएन। आयुर्वेदिकमा पनि लगाएँ, आम्दामा लगाएँ, मैले सबैलाई देखाएँ, डाक्टरले यसको रोग भेटाउन सकेन,
हजुर। जुन सुन्नु भाइलाई सन्चो केही भएन है?
भएन। खोइ यी यत्तिकै परान छ, मर्नु सकेको छैन। अब
उपचार गर्न कहाँ कहाँ लानुभयो?
मैले आम्दा पुऱ्याएँ, अब तङबासमा यो जग्गा खाली राखिनँ, अब अन्त त लैन छैन, मेरो उपत्ति छैन। त्यही आम्दा लाँदाखेरि मेरो 12,000 रुपियाँ खर्च भयो, अलिअलि कमाएको थिएँ हाजिरा गरेर, त्यही पनि अब बर्खा खाने भनेको त्यही पनि गएर यो भगवान्ले हजुरहरूले दया गर्नुभयो, बाँचेको छु।
अनि डाक्टर साहबले के भन्नुहुन्छ, उपचार हुन्छ भन्नुभएको छ?
उपचार हुन्छ भन्नुहुन्छ के अरे भन्दाखेरिमा अब 1 लाखबाट उपर यता हुन्न, अब उतै गाडी भाडा 1 लाख भने अब कमसेकम 20-25
ए भन्नाले डाक्टर साहबले चाहिँ उपचार हुन्छ तर 1 लाख रुपियाँ लाग्छ भन्नुभएको छ।
लाग्छ लाग्छ भन्नुहुन्छ।
तपाईँसँग त्यति पैसा छैन।
सब पैसाका नाममा त 10 लाख रुपियाँ छैन मसित, अब के को सम्पत्ति चाहिँ छैन मेरो, अब मैले कहाँबाट 1 लाख टकाहरू
त्यही त, अब पैसा भयो भने त बाबाले उपचार गर्नुहुन्थ्यो है।
हुन्थ्यो। त्यही छ मलाई त त्यही छ के अरे, अब के गरौँ, दुःख सुख अब गरेर बसेको।
पक्कै पनि बुवा तपाईँ पिर नगर्नु हुन्छ, बुवा तपाईँ पिर नगर्नुहोस्। हामी अब बाबुको उपचारको लागि 1 लाख रुपियाँ जसरी हुन्छ जुटाउने प्रयास गर्नेछौँ है।
हजुर, अब जसो गरेर गर्नुहुन्छ गरिदिनुहोस्, अब के गरौँ मैले, अब मेरो उपाय छैन, मेरो उपाय छैन, छैन त छ।
तपाईँको केही उपाय छैन।
अब मैले छ भनेर मैले के अब देखाउने भएको त सकियो,
तपाईँको त श्रीमती हुनुहुन्थ्यो, उहाँ पनि छोडेर जानुभयो।
गए जम्मै गए, आफ्नो बाटो गरेँ। अब म एकल काटे बुढो भएर बसेर एउटा केटा लिएर बस्दा एउटा रोगी भएर यो आज नमरो, यो मर्न दिन अलि भएन, आफ्नो कोखा जन्मेको
त्यही त, अब श्रीमती छोडेर जानुभयो, घर पनि यस्तो झुपडी छ, सम्पत्ति पनि धेरै छैन है, काम गर्न सक्नुहुन्न।
घर त देख्नुभयो त छैन छैन,
तपाईँलाई अब छाक टार्न पनि गाह्रो भइरहेको छ। तपाईँलाई
गाह्रो भइराखेको छ। मलाई त भने मैले त सम्पत्ति छैन अहिले बेचौँ भने
1 लाख रुपियाँ, 1 लाख रुपियाँ चाहिन्छ भन्नुहुन्छ डाक्टर साहबले।
डक्टरले 1 लाख चाहिन्छ भन्नुहुन्छ। अब आफै डक्टरमा जाने भइसकियो, अब गरौँ मैले के, त्यही हो मेरो त भन्ने उपाय मेरो त्यति छ। हजुरहरूले यी दिनुभएको छ, यी यो त यी आए, यी यो किनेर लाएर लाउने उपत्ति मेरो भएन, पेटै त मैले किनेको थिइनँ,
तपाईँ अहिलेसम्म किन्नु भएको थियो नि कपडाहरू? अहिलेसम्म ब्ल्याङ्केट ओढ्नु भएको थियो?
मैले ओढेको थिइनँ, ओढेको थिइनँ।
ओढ्नु भएको थिएन।
ए घर्राङ घुन्द्रुङ यो थाङ्रा उङ्रा सबै ओढ्ने, अब हालिङ गरियो। अब जवानीमा त ओढिए होला, अब आमा बाउका काखमा बस्दा त ओढिए होला, आफ्नो थाप्ला परिचय त पाइएन।
हामी तपाईँ हजुर जुन हामी तपाईँले योभन्दा अगाडि बाबुलाई नुहाइदिएको थियौँ नि, त्यति बेला हामीले बाबुलाई नयाँ कपडा ल्याइदियौँ, नुहाइदियौँ, अनि पछि फेरि तपाईँलाई चामलहरू ल्याइदियौँ।
हजुर,
त्यो भिडियो हेरिसकेपछि जुन त्यो हामी जुन भिडियो हालेका थियौँ नि, त्यो भिडियो हेरिसकेपछि अमेरिकाबाट रिता थापा, कृष्ण बास्तोला र नेरू थापा दिदीले अमेरिकाबाट तपाईँलाई जुन बाबुलाई निमोनिया छ, तातोमा सुत्नुपर्छ, तातो कपडामा सुताउनु होला बाबु भन्दै पैसा पठाउनु भएको थियो।
हजुर
यो सबै जुन कपडा आएको छ नि, तपाईँलाई नेरू थापा, कृष्ण बास्तोला र रिता थापाले पठाउनु भएको, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई धन्यवाद, बधाई छ, बधाई छ। मलाई पाल्नुभयो उहाँले, दया गर्नुभयो, नचिन्नु नजान्नु अब भन्नुभयो, उहाँको दया हो।
त्यही त, अब अमेरिकामा बसेर पनि यो बेलामा आफूले खाइ नखाइ हेर्नुहोस् त, तपाईँलाई तपाईँहरूको दुःख देखेर।
यो खाइ नखाइ अहिले यो अवस्थामा हजुरले उहाँ देखेर अब पठाइदिनु भयो मलाई, को चिल्ला भन्नु पऱ्यो, लाखौँ लाखौँ धन्यवाद छ। म गरिबले यो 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 खोलामा दुःख पाएर बसेकालाई पाएकालाई भन्नुभयो, उहाँको दया आयो भने धन्यवाद
हजुर, तत्काललाई चाहिँ तपाईँलाई अब ओढ्ने ओछ्याउने कपडा पनि भयो, लगाउने कपडा पनि भयो, खानेकुरा पनि छ।
छ। छ अब छ, त्यही हो मलाई, त्यही छ।
अब तपाईँलाई छोराको उपचार गर्न पाए त्यही छ है। दर्शकवृन्द, जुन तपाईँ देख्नु भएको छ कान्ते भाइ, उनी अहिले 12 वर्षका भए। उनी 6 वर्षदेखि उनलाई दम रोग छ है बाबु।
तिमीलाई दम रोग छ है, तिमीलाई के हुन्छ?
ल हुन्छ।
धौ हुन्छ। अनि तिम्रो यो अब घाँटीमा आवाज आउँछ नि, ए जसरी पनि यस्तै हो,
राति बढी हो, रातको बढी हो।
रातिमा यस्तै हो।
रातको त के के सास फेर्न दिन्न
यो बाबुलाई यस्तो रोग छ। तपाईँ सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले थोरै आफूले एक छाक कटाएर भए पनि यो बाबुलाई उपचारको लागि पैसा पठाउनु होला, किनकि डाक्टर साहबले 1 लाख लाग्छ भन्नुभएको रहेछ। उहाँ बुबासँग त 10 रुपियाँ पनि छैन भन्नुहुन्छ।
छैन। म तिमी त अहिले त उपाय छैन, अहिले त के छैन, अब बेचेर त सबै बेचेर त छैन, पुग्दैन 1 लाख।
अब खानै धौधौ छ, अब कहाँबाट?
खानै चाहिँ यो हालत छ। अब मेरो त अवस्थै छैन, म त
अब बुवा हामीसँग कुरा गर्दा पनि आँखाभरि आँसु लिएर कुरा गर्नुभएको छ।
अब के गरौँ त मैले? अब मेरो त आई उपाय मेरो अब छैन, मेरो आई उपाय मेरो छैन।
तपाईँले त माया मार्नु भएको छ छोराको है।
अब के गर्ने त? मै मारेको छु कि अब हजुरको आज्ञाले गर्नु पऱ्यो, राम्रो राम्रो सुताउनु पर्छ। अब ऊ हुने त अब मैले जान्दिनँ।
अनि पिर नगर्नुहोस्, हामी जसरी हुन्छ बाबुको उपचार गर्नेछौँ, बाबुलाई ठिक बनाउनेछौँ छिट्टै।
हजुर
पिर नगर्नुहोस्। तपाईँ अब बुढो हुनुहुन्छ, तपाईँ आफै 71, तपाईँ कति वर्ष हुनुभयो बुवा?
म त अब 71मा लागेँ। अब
तपाईँ आफै 71 वर्षको हुनुभयो। अब त अरूकोमा काम गरेर छोराहरू पाल्नु भएको छ, यो बेलामा त काममा पनि हिँड्न पाउनु भएको छैन।
छैन, मलाई त बन्द त अब काममा पनि छैन, काम पनि लाउन सक्दैन, गर्न पनि सक्दिनँ। अब म त अब यो घरपाला बुढो भयो, अब यस्तै भयो अभागी टुरो।
बाबु तिमीले कतिमा पढ्छौ?
1।
1मा। तिमी के भन्न चाहन्छौ? सबैले भिडियो हेर्नु भएको छ नि, के भन्न चाहन्छौ?
मलाई बचाउने
के भन्न चाहन्छौ?
बचाउने।
बचाइदिनुहोस् भन्न चाहन्छौ?
बताइदियो मलाई जसरी हुन्छ बाँचे उपाय गरौँला भन्ने त्यही त हो।
पक्कै पनि दर्शकबिन, यो 12 वर्षको बाबुलाई हेर्नुहोस् त, 6 वर्षदेखि दम रोग छ, नराम्रोसँग हिँड्न सक्छन्, सुत्दाखेरि रातभरि कराउँछन्
ए रातभरि के के हो, हात खुट्टा चारै खुट्टा फाल्ने, लुगा फाल्ने, सबै काम छैन, छटपटाउने हो, सास थुनिन्छ, के सास फेर्न पाए पो काम लाग्ने हो त, सास फेर्न नपाए त एक दुई फेर तिन चार फेर सास फेऱ्यो भने त्यहाँबाट उफ्रने, उफ्रे रातभरि त्यस्तै हो।
है, रातभरि उफ्रिन्छन्। के हुन्छ? दुख्छ तिमीलाई? कहाँ दुख्छ? घाँटीमा दुख्छ?
त्यही रोक्छ सास, एक घाँटीमै सास रोक्छ, अरू केही छैन।
छाती दुख्छ? तिमीलाई छिटो निको हुन मन छ है?
यसलाई सुँ सुँ सास फेरेर सुत्नु छैन, सुत्नु छैन।
ठिक छ, तिमीलाई हामी तिम्रो उपचारको लागि प्रयास गर्नेछौँ है, पिर नगर। अनि तिमीले हामी योभन्दा पहिला आएर तिमीलाई नुहाइदिएका थियौँ, 6 वर्षपछि तिमीले नुहाएका थियौ है, तिमीलाई नुहाइदिएका थियौँ, कपडा पनि ल्याइदिएका थियौँ। अनि तिमी तातोमा सुत्नुपर्छ, तिमीलाई निमोनिया छ कि बाबु है, तिमी तातोमा सुत्नुपर्छ। त्यसले गर्दाखेरि तिमीलाई हामीले ब्ल्याङ्केट ल्याइदिएका छौँ, सिरक ल्याइदिएका छौँ, डस्टबिन ल्याइदिएका छौँ, सबै कपडा ल्याइदिएका छौँ, तातोमा सुते है। अनि बुवा आजभोलि खाना के खानुहुन्छ त? अब तरकारी
खाना त अब तरकारी त के खाने, अब उही दाल भात अलि अब हजुरले ल्याइदिनु छ र न त यही सागपात घरैको खोलेखाली।
कहिलेकाहीँ मासु काट्छन् होला, मासु खानुहुन्छ?
मासु त खान्छु नि, मासु त खान्थेँ के अरे, केले खाऊँ, खाने उपति छैन।
मासु नखाएको कति भयो बुवा?
भयो अहिले लगभग 1.5 महिना हुन लाग्यो।
गाउँमा काट्दैनन् मासु?
काट्छन्, काटेर अब के उनीलाई अब पैसा तिर्न पऱ्यो के पैसा काटेर नगद नभइकन पाइन्न।
पैसा नभएर नखानु भएको?
पैसा नभएर छ नि, भएर के गरौँ, भएर के गर्ने, कसले दिन्छ अब तिर्ने ल्याएपछि अब ले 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 गर्छ, के बेचेर दिउँ, बेच्ने कुरो छैन।
मासु खान मन त छ नि बुवा। बुवा अब तपाईँलाई हामी थोरै पैसा छोडिदिन्छौँ, मासु खानु होला। बुवा यो पैसा राख्नुहोस्, मासु कतै काट्यो भने मासु ल्याएर खानु होला है, छोरालाई पनि खुवाउनु होला मासु।
हजुर खुवाउँछु नि अब ल्याए त छोरालाई नखुवाइकन त मैले के खान्छु र, मेरा दाँत छैन नि, एक त उयो झोल खाने हुँ मैले त।
तपाईँ उधारो कसै दिनन् मासु?
दिन्न उधारो मलाई त, उधारो भन्ने त कुरै हराए, के गरेर तिर्ने, कमाउँथे र पो मलाई त अब कमाउँथे र पो यसले तिर्छ भन्थे, अहिले त तिर्दैन, के हेरेर तिर्छ यसले, यसो के बेच्ने अब के बेच्ने, के छ र के बेच्ने हो भन्छन्, दिन्नन्।
के भन्छन् तपाईँ? हजुर, पसलमा पनि उधारो दिन्नन्।
भए अब नगद भए गरेर ल्याउने हो, नगद छैन भने ल्याउने।
छिमेकीले के भन्छ तपाईँलाई?
छिमेकले त के भन्ने हो,
कहिलेकाहीँ हुन्छ नि, अब कहिलेकाहीँ त खाना हुँदैन, अब बच्चाहरू भोकै सुताउनु भन्दा कतै छिमेकीले यसो मागेर थोरै खुवाउँछु भन्दा के हुन्छ त्यस्तो?
खुवाउँछन् खुवाउँछन्, त्यो खुवाउनन् छिमेकले खुवाउनन् मैले भन्दिनँ, छिमेकलाई दोष छिमेकीको साथ छ, छिमेकी नहुने हो भने त बाँचिन्न, जहीँ कोही गए पनि बाँचिन्न।
छिमेकीको राम्रै साथ छ तपाईँलाई।
छिमेक साथीभाइ चाहियो, त्यो नहुने हो भने त बाँचिन्न, आफ्नो केही पनि नहोस्, आफू पनि मरिन्न, मर्नु र दुःख पाइन्छ त्यही हो।
ल हुन्छ बुवा, राम्रोसँग बस्नुहोस् है। केही भन्नु छ अन्तिममा?
अब के भन्ने मैले त भने त्यही हो, अब जो भने मैले त्यही भने।
छोरालाई अब बचाइदिने होइन?
छोरालाई उपचार गरिदिनु पर्यो, अब त्यही माग्छु, अरू मलाई त हुने भाउ छ, अब यही हो, अब यहाँभन्दा के हुने।
हजुर, हामी बिचबिचमा आइरहेका छौँ, कतिको खुसी हुनुभएको छ?
आउनुभयो म खुसी छु, के गरिछु नि, हजुर आएको त राम्रो छ नि, मलाई त फलितै छ नि, हजुरहरू आएको त फलितै छ नि, रित्तो आउनु नगरे रित्तो।
हामी आउँदा रिसाउनु त हुँदैन नि। अनि कति छ अब चामल, हामीले ल्याइदिएको चामल?
अब चामलको त्यही छ अब।
ठिक छ, ठिक छ बुवा, हामीले फेरि लिएर आउँछौँ होइन, तपाईँ टेन्सन नगर्नुहोस् है।
हजुर अब के टेन्सन गरौँ मैले?
छोराको पनि चाँडै उपचार हुन्छ। ल हुन्छ, हामी जान्छौँ है, राम्रोसँग बस्नुहोस् है बाबु, राम्रोसँग बस्छ।
हवस् त, अब के भनौँ।
ल बाई गरिदियो।